काठ अभाव लगायत विभिन्न कारण देखाउँदै निर्माण कम्पनीले लामो समयदेखि अछाम दरबार निर्माणको काम अघि बढ्न सकेन। स्थानीय प्रशासन सर्वसाधारणको तीव्र दबाव बढेपछि तत्कालीन माओवादीले सशस्त्र विद्रोहको समयमा ध्वस्त बनाइएको अछामको दरबार 16 वर्षपछि निर्माण हुन लागेको हो। तर काम सुरु भए पनि समयमै दरबार बन्ला भन्ने स्थानीयले अझै विश्वास गर्न सकेका छैनन्। निर्माण कम्पनीको चरम लापरवाहीका कारण लामो समयसम्म निर्माण पूरा हुन नसक्दा अब पनि समयमै निर्माण होला भन्नेमा आशंका गर्छन्।
यसभन्दा अगाडिका गतिविधि हेर्दा उहाँहरूको अझै ढुक्क हुने स्थिति छैन र।
कामहरू लगभग सुरुवाती चरणमा छ। मलाई लाग्छ अब पहिलेको जस्तै गल्तीहरू नदोहोरिएला, ठेकेदार पक्षहरूबाट पनि त्यस्तै गल्तीहरू नहोला भन्ने।
2058 साल फागुन 4 गते राति तत्कालीन विद्रोही नेकपा माओवादीले गरेको आक्रमणका क्रममा अछाम दरबार पूर्ण रूपमा ध्वस्त भएको थियो। 2067 सालमै दरबारको निर्माण कार्य सक्ने गरी निर्माण सम्झौता भए पनि अझै दरबार निर्माण हुन सकेको छैन। तर तोकिएकै समयमा आफूले दरबारको निर्माण यही वर्ष पूरा गर्ने निर्माण कम्पनीको दावी छ।
मेरो आफ्नो कमी कमजोरीले मात्रै होइन, नेपाल सरकारको तर्फबाट पनि यसमा केही कमजोरी रहे र हामीलाई यो काठको पूर्ण नेपाल सरकारबाट सहयोग भइदिएको भए म समयमै सम्पन्न गर्ने।
दरबार निर्माणको कामलाई गति दिन जिल्ला प्रशासन कार्यालयले पनि निरन्तर अनुगमन गरिरहेको छ। अछाम दरबार अछाम जिल्लाको मात्र नभई प्रदेश नम्बर 7 कै ऐतिहासिक धरोहरका रूपमा चिनिन्छ। दरबार निर्माण कार्य पूरा भए प्रदेशकै एउटा पर्यटकका लागि एउटा आकर्षक गन्तव्य बन्न सक्छ।